यसरी तपाईँको श्रमिकहरूले कहिले पनि दुःख नपाउने हो है, आन्दोलन गर्नु नपर्ने हो है, धरना गर्नु नपर्ने हो है, आमरण बस्नु नपर्ने थियो, 20% सहजै पाउने गर्दथ्यो। तर आज जति धेरै पार्टी त्यति धेरै हेर्नुहोस् त, यो तपाईँको मलाई लाग्छ तपाईँको है, अनि पोलिटिकल पार्टीहरू तपाईँको है, अनि मालिक पक्षसँग ठिकै छ, यिनीहरू ठिकै छ, र श्रमिकहरूलाई यहाँ दुःख पाइरहेको छ। आज यो त तपाईँको पोलिटिकल पार्टीहरूले बुझ्नुपर्ने कुरो होइन यो, उहाँहरूले बुझ्नुपर्ने कुरो थियो, उहाँहरूको दुःख बुझ्नुपर्ने थियो। उहाँहरू भोट आउँदा चाहिँ तपाईँको उहाँहरू तपाईँको घर घरमा जान्छ त नमस्कार गरेर। आज यहाँहरूलाई परेको बेलामा आज यहाँहरूले उहाँहरूको दुःखमा उभिदिनु पर्ने होइन, तर किन उभिँदैन? आज आफ्नो आफ्नो माइक लिएर आफ्नो आफ्नो झन्डा लिएर यहाँ बोल्ने हो र उल्टा यहाँ मिडियालाई पो कराएको पनि देख्छ होइन है। आज मिडिया तपाईँहरू नभए त आज है हामीले चाल पाउनु थिएनौँ। आज गाउँ गाउँ क्याप्चन एप्चन कसैले पनि चाल पाउनु थिएन है। आज तपाईँहरूको कारणले गर्दा आज तपाईँको सरकारको कानमा ढेङ्ग्रो बजिरहेछ है। आज तपाईँको क्षेत्रीय लोकल पार्टीहरूको है ढेङ्ग्रो बजिरहेछ। आज खै तपाईँको कोही पनि देख्दैन त्यहाँ त अन्त हो। आज श्रमिकको पक्षमा उभिनु परेन। हामी आज श्रमिकको पक्षमा हामी उभिन आएका हौँ है। हामी गोर्खाल्यान्डको सिपाही हौँ, हामी गोर्खाल्यान्डको आन्दोलनमा हामी अहिले पनि छौँ है। जबसम्म हुँदैन हामी आन्दोलनमा रहिरहन्छौँ। अनि जुन चाहिँ लेबरले, जुन श्रमिकले पाउनुपर्ने अधिकार पाउनुपर्छ भनेर यहाँहरूको हितमा यहाँहरूमा हामी उभिन आएका छौँ, यहाँको साथमा छौँ।
विशालजी, जस्तो प्रकारले यो पूजा बोनस है, पूजा सकिसक्यो, नयाँ वर्ष लाग्न आँटिसक्यो, अहिलेसम्म नपाउनु यो अत्यन्तै यस्तो खालको स्थिति जुन चाहिँ छ नि, यसको मेन चाहिँ दायी को जस्तो लाग्छ यहाँलाई आफ्नो विचारमा?
मैले यहाँहरूलाई भन्दै आएको है, यसको त यहाँहरू पोलिटिकल पार्टीहरू हो नि। आज पोलिटिकल पार्टीहरू है, कोही फगाउनलाई रासिन लगेर जान्छ है, कोही अब खै अब थप्पडी पनि मार्छ, के गर्छ कसो गर्छ है। यिनीहरूको लागि सही प्रकारले यिनीहरूलाई बोल न है। श्रमिकको लागि उभिएको त म त कोही पोलिटिकल पार्टी दिएको छु नि यहाँ त। ठिक्कै मिलेर तपाईँको कोही अब बिमार भएर तपाईँको सिरियस भएर तपाईँको हस्पिटलतिर पनि देख्छौँ हो। श्रमिकको लागि बोल न, उभ न, काम गर न, खै गरेको है। हामी फेरि भन्छौँ, हामी गोर्खाल्यान्ड पक्षकहरू हौँ, तर श्रमिकको अगाडि हामी उभिएका छौँ। जस्तो पर्छ हामी यहाँहरूको साथमा छौँ हामी।